चर्चित पत्रकार ऋषि धमलाको प्राइम टेलिभिजनको टिम आएर साँझमा खाना ल्याइदिन्छु भनेर मजदुरहरूलाई नल्याइदिएको अवस्था। दर्शक नमस्कार, म भीम राई तपाईँहरू माझमा राङ्ग्रिस अनलाइन टिभीदेखि स्पेसली रिपोर्टिङको लागि, स्थलगत रिपोर्टिङको लागि म आइसकेको छु र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा सत्य तथ्य के हो यहाँको म तपाईँहरू माझमा बुझाउनका लागि म यहाँ आइसकेको छु। 11 र 12 गतेको भीषण बाढीपछि 12 गते उद्धार गरिएको जुन व्यक्तिहरू तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ, उहाँहरूलाई जुन हाम्रो एपिएफ टोली, सशस्त्र टोलीले चाहिँ उद्धार गर्नुभएको थियो। शुभलक्ष्मी इन्जिनियर वर्कसपको जति पनि मजदुरहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष खाना खुवाउने जिम्मा चाहिँ आजको दिन चाहिँ प्राइम टेलिभिजन आएर, प्राइम टेलिभिजनको टिम आएर भिडियो सबै खिचेर लानुभयो र साँझको खाना चाहिँ नबनाउनुहोस्, म तपाईँहरूलाई खाना ल्याइदिन्छु, हाम्रो टिमदेखि खाना आउनेछ भनेर चाहिँ आश्वासन देखाएर अहिले 10:30 बजेको अवस्थासम्म पनि खाना नआइपुगेको कारणले गर्दाखेरि उहाँले फोन गर्नुभयो। फोन गर्दै गर्दाखेरि म यहाँ यो स्थानमा आइपुग्दाखेरि चाहिँ भर्खर खाना पाकिरहेको तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु र यहाँको सत्य तथ्य के हो त्यो तपाईँहरूलाई म स्पष्टसँगले मजदुरहरूको कुराहरू पनि तपाईँहरू माझमा राख्दै तपाईँहरू माझमा यो समाचार म कलेक्सन गर्न आइपुगेको छु र यहाँको शुभलक्ष्मी इन्जिनियर वर्कसपको ओनर को हुनुहुन्छ उहाँको कुरा राख्छु। नमस्ते सर, ताली खोइ त।
नमस्कार, मनोज कुमार शाह।
शुभ नाम हजुरको? ए, अनि के हो वास्तविक के हो?
हामी बिहान खाना पकाइसकेको थियो।
हजुर
अब उहाँहरूले अलिकति खाना लिएर आउनुभयो।
हजुर। ए, बिहान त खाना ल्याउनु भयो?
अब भन्नुभयो कि बिहान ल्याउनु भएको थियो, हामी खाइसकेको थियो आफै पकाएर आफैले गरेर सबै कुरा, तर पनि उहाँले लिएर आउनुभयो।
हजुर। अनि साँझको खाना चाहिँ ल्याइदिन्छु भनेर?
अनि उहाँले भन्नुभयो कि 10-12 दिन तपाईँहरूलाई हामी राहत गर्छु भनेर, तपाईँ खानासाना नपकाउनु, हामीले
हजुर। 10-12 दिन, आज साँझको लागि मात्र होइन कि 10-12 दिन खाना ल्याइदिन्छु हाम्रो जिम्मामा भनेर उहाँले जानुभयो, तर अहिलेसम्म खाना आइपुगेन।
10-12 दिन हो जानुभयो। अहिलेसम्म आएन। अब हाम्रो मिस्त्री यहाँ सबै त्यतिकै भुक्कै बसिरहेको थियो। अब हामीले आफै फेरि ल्याएर पकाइरहेको छु, तर यस्तो गर्नु नहुने हो।
हजुर हजुर। अब के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?
अब त्यो त चोर मिडिया हो नि, झुटो मिडिया हो त्यो।
हजुर हजुर
केही गरेको छैन, खालि टिआरपी बढाएको छ आफूले, झुटमुटको फोटो खिच्यो, केही गर्न छैन।
हजुर हजुर।
हाम्रो यहाँ अर्बोको सम्पत्ति बगाइसक्यो।
अहिले तपाईँहरूलाई के फोन नम्बर पनि दिनुभएको छ भन्ने कुरा आयो होइन?
हो, फोन नम्बर यहीँ छ।
नम्बर
अनि
उहाँलाई फोन गर्नु
दिएछ,
फोन गर्दै गर्दाखेरि फोनहरू के लागिरहेको छैन?
फोनै उठाएको छैन, फोन उठाएको छैन, लागिरहेछ, फोनै उठाएको छैन।
अनि अहिले चाहिँ फोन उठाएको छैन। अघि
अघि 7:30 बजीसम्म उठाएको, त्यसपछि उठाएको छैन।
7 बजे म नखु आइपुगेँ।
7:30 बजीसम्म फोन लाग्यो, फोन उठ्यो।
भन्छ आइसक्यो आइसक्यो, आएको छैन।
अहिले 10:30 बजे चाहिँ फोन गर्दाखेरि फोन उठिरहेको छैन।
छैन।
अनि अब सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरू माझ म सम्प्रेषण गर्न चाहन्छु र समग्रमा यहाँ जति पनि देख्दै हुनुहुन्छ उहाँहरू सबैजना एकदमै आक्रोशित हुनुहुन्छ। साँझको लगभग 10:30 बजीसम्म चाहिँ उहाँहरूले खाना खानु नपाउनु भएको अवस्था र चाहिँ उहाँले कल गर्दै गर्दाखेरि म यहाँ आइपुगेको अवस्था र उहाँहरूलाई तपाईँहरूलाई विशेष म यहाँको जानकारी गराउन चाहन्छु। नेपाली बोल्ने को हुनुहुन्छ अलिक अगाडि आउनुहोस् ल। यहाँ जति पनि उहाँहरू सबैजना आक्रोशित नै हुनुहुन्छ अलिकति ल।
के बिहान चाहिँ भन्नुभयो आएर खाना हामी खाइसकेका थिएँ, हाम्रो साउजीले पनि बनाएर खुवाउनु भयो होइन, हामी खाइसकेका थियौँ।
हजुर हजुर हजुर
तर अनि खाना आयो अनि एकै गाँस पनि खानु, आजबाट जिम्मेवारी हाम्रो हुन्छ, 10 दिनभरि चाहिँ ढुक्क हुनुहोस्।
हजुर। 10 दिनसम्म म जिम्मा लिन्छु भन्नुभएको। को को आउनुभएको थियो?
उहाँको मिसेस आउनुभएको थियो र 4-5 जना हो एलिजा गौतमजी आउनुभएको थियो र 4-5 जना उहाँसँग मिडियाहरू पनि हुनुहुन्थ्यो साथीहरू, उहाँहरू पनि आउनुभएको थियो र उहाँहरू भिडियो गर्नुभयो, खुवाउनु भयो, फोटोसोटो लिनुभयो।
एलिजा गौतम। हजुर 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 हजुर
अनि आजबाट हामी खाना ल्याइदिन्छु भन्नुभयो।
हजुर।
अनि फोन गर्दा गर्दाखेरि नि रिसिभ उठा गरेन, अहिलेसम्म आएन।
अहिलेसम्म तपाईँको खाना पनि आएन, फोन पनि रिसिभ हुनु छोड्यो। के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?
अब लास्टमा त हाम्रो 50 हामीले भनिरहेको छौँ कि हो
कि त केही समस्याको कारणले आज चाहिँ नआइपुग्नु भएको हो कि होइन, केही जानकारीहरू केही छैन?
के समस्या बताइदिनु पऱ्यो नि, केही छैन जानकारी, त्यही त भनिरहेको छु।
7:30सम्म फोन उठ्यो।
जानकारी एउटा दिइदिएको भए पनि हामी ढुक्क हुन्थ्यो, हामीलाई ढिलो हुन्थेन।
हजुर,
दिनभरि हामी काम गरेर थकानीमा मरिरहेछौँ, सबैजना भोकै बसिरहेछ।
हजुर
सफा गर्न दिनभरि टाइम लागिरहेछ।
हजुर।
यतिखेरसम्म त सुत्ने टाइम हो नि त।
कामहरू के हुँदैछ अहिले? कारखाना त सबै
सफाइ
सरसफाइ भइरहेछ नि, सरसफाइ भइरहेछ, त्यो पनि सरसफाइ गर्ने
सरसफाइ भइरहेको छ,
सरकार सहयोग पाएको छैन।
सहयोग पाएको छैन सरकारवालासँग,
सरकारले केही आश्वासन
आफैले डोजर
केही छैन।
पाएको छैन। अनि यहाँको
आफै डोजर दिएर आफै पैसा लगानी गरेर आफै तेल हालेर
यहाँ आउनुभएको थियो
जनप्रतिनिधिहरू आउनुभयो कि छैन?
आफै सबै लगानी गरेर सफाइ गराउनु परिरहेछ।
प्रधानमन्त्रीजी आउनुभयो, तर यता बस्नु भएन, घरतिर भोट ब्याङ्कतिर हेरेर फर्किहाल्नु भयो।
केही गरेको छैन सरकारले पनि।
प्रधानमन्त्री होइन होला, हाम्रो प्रचण्डजी आउनु, पूर्व प्रधानमन्त्री आउनुभएको थियो।
आउनुभएको थियो प्रचण्डजी आउनुभएको थियो, हो पूर्व प्रधानमन्त्री
आएर
अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली हुनुहुन्छ होइन, उहाँ आउनुभएको छैन।
होइन, आउनुभएको छैन, हो उहाँ आउनुभएको छैन,
तपाईँको पूर्व प्रधानमन्त्री हाम्रो प्रचण्ड आउनुभएको थियो।
आउनुभएको थियो हो।
आएर आउनु भएन, भेट्नु भएन, त्यहीँबाट बाटो उता अह यता पस्नु भयो, ओनरलाई पनि भेट्नु भएन, हाम्रो कामदारलाई नै सोध्नु भएन के छ कहाँ छ भनेर।
उहाँले चाहिँ तपाईँहरूले भेट्नु भएन, यहाँको ओनरलाई त भेट्नुभयो होला नि त, ओनरलाई पनि भेट्नु भएन। हजुर, ऋषि धमला अनि त्यसपछि उहाँको प्राइम टेलिभिजनलाई के भन्न चाहनुहुन्छ?
यस्तो कुरा चाहिँ नगर्नुहोस्, सक्नु हुँदैन भने आश्वासन नदिनु के हो कि होइन?
हजुर, यस धन्यवाद छ तपाईँलाई, धन्यवाद छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा यही कुराहरू तपाईँहरूलाई म राखिरहेको छु। जति पनि यहाँ हेर्दै हुनुहुन्छ भर्खरै चाहिँ अब अहिले चाहिँ लगभग लगभग 10:30 11 बज्न लागेको अवस्था छ र उहाँहरू भर्खरै मात्र खाना भर्खर पकाएर भर्खर खाना लाग्नु भएको छ र अहिलेसम्म चाहिँ हाम्रो प्राइम टेलिभिजन मार्फत नै खाना आउँछ कि भनेर उहाँहरूले चाहिँ कुरिराख्नु भएको अवस्था थियो र उहाँहरूको आशा त्यत्तिकै मरेर गयो।
50-60 जना छ।
पक्कै पनि नहुने मान्छेलाई चाहिँ कहिले पनि दिन्छु म नभन्नु, विधुवालाई कहिले पनि लान्छु नभन्नु भन्ने खालको उखान तपाईँहरूले सुन्नुभएको छ पक्कै पनि। तर यहाँ चाहिँ त्यस्तै भएको छ। एकदमै चर्चित पत्रकार को टिम, मिडिया टिम प्राइम television मार्फत चाहिँ दिउँसो आएर र सबै फोटो भिडियो सबै खिचेर उहाँहरू जानुभयो र 10 दिनसम्म खाना खुवाउँछु, मेरो जिम्मा हो, बेलुका साँझमा खाना नपकाउनु होला, म ल्याइदिन्छु भन्ने खालको आश्वासन देखाएर चाहिँ उहाँहरू चाहिँ जानुभयो। तर 7:30 बजेसम्म उहाँहरूको फोन लाग्यो, त्यसपछि उहाँहरूको फोन नलागेको अवस्था तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यो यहाँको जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूले पनि भन्दै हुनुहुन्छ। र उहाँ सर नमस्ते सर, नेपाली आउँदैन? नेपाली आउँदो रहेछ। यता नेपाली बोल्ने को हुनुहुन्छ? एकजना। ल तपाईँहरू सबैजना यहाँ माथि आउनुहोस् त, एउटै स्वरले भन्नु त, एकचोटि यतातिर सबै आउनु त। ल यहाँ जति पनि देख्दै हुनुहुन्छ आदरणीय आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा म देखाउन चाहन्छु, यहाँ समग्रमा यो भर्खरै खाना खाँदै हुनुहुन्छ। तपाईँहरू सबैजना के प्राइम टेलिभिजनले खाना खुवाउँछु भने नखुवाएकै हो? सबै एक चित्त बोल्नुहोस् त, हो कि होइन? उहाँहरूको सबैको एउटै एउटै चाहिँ बोली छ हो भनेर भन्नुभएको छ र उहाँहरू एकदमै आक्रोशित हुनुहुन्छ। र म यहीदेखि भन्न चाहन्छु, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा यो एकदमै नेपाल सम्पूर्ण अधिराज्यभरिको नेपालीहरूको पीडा हो।
तिनीहरूको भाडा यही छ, अब त्यो भाडा फालिदिने।
यो पीडामा चाहिँ जति पनि एकदमै दुःखमा हुनुभएको व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ आफूले सक्ने खालको सपोर्ट गर्नुपर्छ। उहाँले पनि त्यही आश्वासन दिनुभएको थियो। तर हामीले आश्वासन मात्र दिने होइन कि झुटको खेती चाहिँ गर्नु भएन। हामीले आश्वासन दिइसकेपछि त्यो पुर्याउनु नै पर्छ। एकदमै चर्चित पत्रकार ऋषि धमलाको टिम भनेको त यो सानो टिम होइन नि त है, नभएर उहाँले दिनुभएको त होइन होला पक्कै पनि। उहाँहरूले हुँदाखेरि पनि आश्वासन मात्र दिनुभएको यो कुराले गर्दाखेरि उहाँहरू एकदमै आक्रोशित हुनुहुन्छ, उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ। यो एकदमै चर्चित पत्रकार, चर्चित चाहिँ प्राइम टेलिभिजन जस्तो मिडियाले पनि यस्तो खालको झुट खेती गर्छ भनेदेखि देश चाहिँ कहाँदेखि कुन गति कुन दिशामा चाहिँ जान्छ भन्ने खालको चाहिँ उहाँहरूको भनाइ छ पक्कै पनि। र यतातिर यता हाम्रो
नेता झुट बोलिरहेछ, एउटा मिडिया पनि झुट बोल्यो भने
नेपाली बोल्ने को हुनुहुन्छ? दाइ नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार हजुर।
खाना खान लाग्नुभयो, अहिले कति बज्यो?
हजुर हजुर, होइन 11 त होइन, 10 10:30 हुन लागेको।
11 बज्यो है, लगभग 10:30 बज्यो।
अनि हामीहरू अघि दाईहरू आउनुभएको थियो खाना खिलाउनको लागि, भन्नुभयो बेलुकातिर नपकाउनु, हामीहरू बनाएर ल्याइदिन्छु, अनि त्यसपछि तपाईँहरू खाना खानुहोस्।
हजुर हजुर हजुर
हामीहरू वेटिङ गर्दा गर्दा 9 बज्यो, त्यसपछि अहिलेसम्म खाना आएन, त्यही भएर हामीहरू आफै बनाएर खान लागेको दाई।
हजुर हजुर। अनि तपाईँको यो प्राइम टेलिभिजन त नभएर, प्राइम टेलिभिजन जस्तो मिडियाले त नभएर नदिएको त होइन होला, होइन?
हो,
पक्कै पनि यो यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? के नभएरै नदिनु भएको हो र?
यस्तो झुटो आश्वासन सबै झुटो आसमा हामीहरूको झुकाएर राखिदिनु भएको छ।
नभएर नदिनु भएको त होइन।
हुन त छ उनीहरूसँग, तर हामीलाई झुकाइदिनु भयो।
हजुर, झुकाइदिनु भयो, त्यसको लागि तपाईँहरू एकदमै तपाईँहरू चिन्तित।
झुकाइदिनु भयो खानाको लागि। चाहिँदैन उनीहरूको खाना, हामीलाई चाहिँदैन, हामीहरू चाहिँदैन, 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 हामीहरू आफै बनाएर खान्छौँ।
भोलिदेखि खाना ल्याउनु भयो भने के अब चाहिँदैन? भोलिदेखि चाहिँ फेरि निरन्तर उहाँले म खाना खुवाउँछु भनेर ल्याइदिनु भयो भने अब चाहिँदैन।
त हामीहरूको चाहिँदैन, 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 हामीहरू आफै बनाएर खाने हो।
उहाँहरू एकदमै आक्रोशित हुनुहुन्छ।
उनीहरू खाना चाहिँदैन।
हजुर, धन्यवाद छ।
होइन, दिउँसो उहाँहरूले भन्नुभएको होइन, हामी 15 दिनसम्म बिहान र बेलुका हामी खाना लिएर आउँछौँ।
हजुर हजुर, अघि त 10 दिन भन्नुहुँदै थियो अरूले।
तर आज हामीलाई
फेरि 15 दिन भयो। तपाईँहरूको कुरा पनि अलिक फेरि
होइन,
होइन,
जे छ त्यो वास्तविक भन्नुहोस्।
10-15 दिन यतिकै भन्नुभएको छ।
उनीहरूले के भन्नुभयो छ कि खाना नपकाउनु, हामी खाना लिएर आउँछौँ।
हजुर हजुर,
हामी त्यही आसमा बसिरहेको थियौँ, अनि खाना आएन, अनि बल्ल पकाएर हामी खाइरहेको।
10 दिनसम्म खाना ल्याइदिन्छु भन्नुभएको, उहाँहरूले ल्याइदिनु भएन।
अँ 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 बिहान भन्नुभएको हो के उहाँहरूले?
उहाँहरूले हजुर, उहाँहरूले चाहिँ हजुर तपाईँहरू माझमा यहाँकै वास्तविकता कुराहरू तपाईँहरू माझमा म राखिराखेको छु र स्पेसली यो भाइलाई म सोध्न चाहन्छु, भाइ के हो वास्तविकता यहाँको? के खाना नल्याइदिएकै हो त?
हो, उनीहरू भन्नु त्यो पत्रकारहरू आयो पहिला होइन, हामीहरूको फोटो रेसिडमाल हो, उनीहरू आयो हामीहरूको फोटो हो।
कसले नल्याइदिएको? पत्रकार ऋषि धमलाको टिम। हजुर, वास्तविक हो नि। अनि त्यसको लागि प्रमाण के छ?
प्रमाण त अब उनीहरू भनेको हामीहरू 6 नम्बर उहाँहरूले फोन गरेको होइन र, अनि फेरि 7 बजेदेखि फोन उठाउनु सक्नु भएन।
के नम्बरहरू छ? नम्बर कसले दिनुभएको कि उहाँहरूले नै फोन गर्नुभएको? हजुर हजुर हजुर, कति हो?
अनि उनीहरू यो नम्बर हो 98 512 अनि 35 697, 98 512 35 697।
फेरि एकचोटि भन्नुहोस् त, यो कसले फोन उठाउनुहुन्थ्यो?
खै अब उहाँहरूको कार्यकर्ताहरू होला कि को हो कि उहाँहरूले फोन उठाउनु भएन हो, मान्छेहरू हो,
हजुर, प्राइम टेलिभिजनकै टिमको। अनि अर्को पनि नम्बर छ?
छैन यही मात्र
यही हो। भने 7:30 बजीसम्म फोन लाग्यो, उठ्यो, ल्याइदिन्छु ल्याइदिन्छु, यहाँ आइपुग्यो भन्यो कि
भनेर। अनि राति भएपछि 9 बजीदेखि फोन हुँदैन क्या 7, त्यही हो।
फोन उठेन। धन्यवाद। वास्तविकता कुरा यही हो। तपाईँहरू माझमा तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको वास्तविक प्रतिक्रियाहरू तपाईँलाई जे लाग्छ त्यही प्रतिक्रियाहरू दिनुहोला। यो ठिक हो कि बेठिक हो? र फेरि पनि यस्तै यस्तै भिडियो ल्याउने फेरि पनि जमर्को गर्दै अहिलेको लागि तपाईँहरू माझमा छुट्टिएँ। Bye bye.
उत्पादन नहीं थे, ये सब देश ना देवला, कीन के लिया वाला।